नमस्कार, जेडो। म गिरिप्रसाद बुढा मगरको तर्फबाट सम्पूर्ण खाम प्रेमी महानुभावहरूमा आज म शुद्ध खाम बोल्ने अभ्यास श्रृङ्खला 2 लिएर यहाँहरूको बीचमा उपस्थित भएको छु। आजको यो शुद्ध खाम बोल्ने अभ्यास श्रृङ्खलाबाट तपाईंहरूले शरीरका अंगहरू सम्बन्धी जानकारीका सँगसँगै शुद्ध खाम बोल्ने अभ्यास पनि गर्नुहुनेछ। तपाईंहरूले यो श्रृङ्खला नियमित सुन्दै जानुभयो भने छिट्टै नै खामभाषीहरू जस्तै शुद्ध खाम बोल्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको शुद्ध खाम बोल्ने अभ्यास श्रृङ्खला। ना, ना भनेको कान। नना चाउ लिजे, तेरो कान राम्रो छ। हा भनेको दाँत। ङाहा माचाउ लिजे। ना भनेको कान। नना चाउ लिजे, तेरो कान राम्रो छ। यहाँ लिजे भन्ने ठाउँमा जुन जे अक्षर छ, यो अक्षरलाई उच्चारण गर्ने बेलामा विशेष ध्यान दिनुहोला। लिजे नभन्नुहोला, लिजे भन्नुहोला। यहाँ जे लेखे तापनि यसलाई जे भनेर उच्चारण गर्नुहोला। नना चाउ लिजे, तेरो कान राम्रो छ। हा भनेको दाँत। ङाहा माचाउ लिजे, मेरो दाँत नराम्रो छ। खङ भनेको खुट्टा। नखङ चाउ लिजे, नखङ चाउ लिजे, तेरो खुट्टा राम्रो छ। कुइ भनेको हात। ङाकुइ माचाउ लिजे, ङाकुइ माचाउ लिजे, मेरो हात नराम्रो छ। मी भनेको आँखा। नमी चाउ लिजे, नमी चाउ लिजे, तेरो आँखा राम्रो छ। मिस्याङ भनेको परेला। ङामिस्याङ माचाउ लिजे, ङामिस्याङ माचाउ लिजे, मेरो परेला नराम्रो छ। अब लामो भन्ने कुरा र छोटो भन्ने कुरालाई पनि तपाईंहरूले यो सँगसँगै ख्याल गर्नुहोस्। लामोलाई खाम भाषामा खेवो भनिन्छ भने छोटोलाई खाम भाषामा टुनु भनिन्छ। कतै कतै खेवो भन्ने शब्दलाई खेप्पा पनि भनिन्छ। अब हामी शरीरका अंगहरूतर्फ जाउँ है त। म्हङ भनेको जुङ्गा। म्हङ भनेको जुङ्गा। ङामङ खेवो लिजे, मेरो जुङ्गा लामो छ। यहाँ मङ लेखेको छ। मङ लेखेको भए तापनि यसलाई उच्चारण गर्दा म्हङ भन्नुहोला। मङ मात्रै भन्यो भने सपना भन्ने बुझिन्छ, तर म्हङ भन्नुहोला। ङामङ खेवो लिजे, ङामङ खेवो लिजे, मेरो जुङ्गा लामो छ। धारी भनेको दारी। नधारी टुनु लिजे, नधारी टुनु लिजे, तिम्रो दारी छोटो छ। च्याम भनेको चुल्ठो। ङाच्याम खेवो लिजे, ङाच्याम खेवो लिजे, मेरो चुल्ठो लामो छ। ढ्याङ भनेको मन्टो। नढ्याङ टुनु लिजे, नढ्याङ टुनु लिजे, तिम्रो मन्टो छोटो छ। से भनेको जिब्रो। ङासे खेवो लिजे, मेरो जिब्रो लामो छ। ङासे खेवो लिजे, मेरो जिब्रो लामो छ। ता भनेको आन्द्रा। नता टुनु लिजे, तिम्रो आन्द्रा छोटो छ। नता टुनु लिजे, नता टुनु लिजे, तिम्रो आन्द्रा छोटो छ। सेन भनेको नङ। ङासेन खेवो लिजे, मेरो नङ लामो छ। ङासेन घेवो लिजे, मेरो नङ लामो छ। यस्तै गरी ह्वाङ भनेको कम्मर। नह्वाङ टुनु लिजे, नह्वाङ टुनु लिजे, तिम्रो कम्मर छोटो छ। प्रिय खाम प्रेमी महानुभावहरू, अब म लामो र छोटो सम्बन्धी जानकारी दिइसकेपछि अब ठुलो र सानो भन्ने पनि सँगसँगै सिक्दै जानुस् है त। खाम भाषाको जिमु भनेको सानो र घेवो भनेको ठुलो। कतै कतै घेवोलाई घ्याप्पा पनि भन्ने गरिन्छ। रु भनेको हाड। ङारु घेवो लिजे, मेरो हाड ठुलो छ। ङारु घेवो लिजे, मेरो हाड ठुलो छ। भुँडी भनेको पेट। नभुँडी जुमु लिजे, नभुँडी जुमु लिजे, तिम्रो पेट सानो छ। छाती, छातीलाई छाती नै भनिन्छ। ङा छाती घेवो लिजे, ङा छाती घेवो लिजे, मेरो छाती ठुलो छ। युङ भनेको मुटु। नयुङ जिमु लिजे, नयुङ जिमु लिजे, तिम्रो मुटु सानो छ। नयुङ जिमु लिजे, तिम्रो मुटु सानो छ। गुला भनेको लिङ्ग। यसै गरी किकुङ भनेको गुदद्वार। ङा किकुङ जिमु लिजे, मेरो गुदद्वार सानो छ। यस्तै गरी नुन भनेको स्तन। ननुन घेवो लिजे, ननुन घेवो लिजे, तिम्रो स्तन ठुलो छ। ता भुँडी भनेको आन्द्रा भुँडी। ङा ता भुँडी जिमु लिजे, मेरो आन्द्रा भुँडी सानो छ। यस्तै गरी घुस्सा भनेको मुट्की। नघुस्सा घेवो लिजे, नघुस्सा घेवो लिजे, तिम्रो मुट्की ठुलो छ। जिमु र घेवो अर्थात् सानो र ठुलो सम्बन्धी जानकारी पछि अब दुख्छ, दुख्दैन भन्ने शब्द पनि सँगसँगै सिक्दै जानुस् है त। गुरगाँठा भनेको गोलीगाँठो। ङा गुरगाँठा हुर्जे, मेरो गोलीगाँठो दुख्छ। ङा गुरगाँठा हुर्जे, ङा गुरगाँठा हुर्जे, मेरो गोलीगाँठो दुख्छ। पाखुरा भनेको पाखुरा। ङा पाखुरा माहुरे, ङा पाखुरा माहुरे, मेरो पाखुरा दुख्दैन। कोखा भनेको काखी। ङा कोखा हुर्जे, मेरो काखी दुख्छ। पक्किल भनेको पुट्ठा। ङा पक्किल माहुरे, मेरो पुट्ठा दुख्दैन। से भनेको फिला। ङा से हुर्जे, ङा से हुर्जे, मेरो फिला दुख्छ। तम भनेको पिँडौला। नतम अहुर्जो रो, तिम्रो पिँडौला दुख्छ? यहाँनिर अहुर्जो रो भनेर क्वेसन गरेको छ। नतम अहुर्जो रो, तिम्रो पिँडौला दुख्छ? यसको उत्तरमा अह माहुरे, नाइ दुख्दैन। यस्तै गरी गालालाई गाला नै भन्ने गरिन्छ। नगाला अहुर्जो रो, नगाला अहुर्जो रो, तिम्रो गाला दुख्छ? तपाईंहरूले प्रश्न गर्ने पनि सिक्दै जानुस् है त। नगाला अहुर्जो रो, तिम्रो गाला दुख्छ? अह माहुरे, नाइ दुख्दैन। यस्तै गरी कल भनेको मृगौला। नकल अहुर्जो रो, नकल उहुर्जो रो, तिम्रो मृगौला दुख्छ? अह माहुरे, नाइ दुख्दैन। यस्तै गरी खारिम भनेको कञ्चट। नखारिम अहुर्जो रो, नखारिम अहुर्जो रो, तिम्रो कञ्चट दुख्छ?
अह, माहुरे, नाइ, दुख्दैन। यस्तै गरी बाङ्ला भनेको बङ्गारो। नबाङ्ला ओहोरजोरो, नबाङ्ला ओहोरजोरो, तिम्रो बङ्गारो दुख्छ? अह, माहुरे, नाइ, दुख्दैन। यस्तै गरी खाप भनेको च्यापु। ङा खाप हुर्जे, मेरो च्यापु दुख्छ। यस्तै गरी आख्ला भनेको जोर्नी। ङा आख्ला हुर्जे, मेरो जोर्नी दुख्छ। त्यस्तै बाङ्ला भनेको बङ्गारो। नबाङ्ला ओहोरजोरो, नबाङ्ला ओहोरजोरो, तिम्रो बङ्गारो दुख्छ? आदरणीय मगर खाम प्रेमी महानुभावहरू, यो भिडियो अलि लामो हुने भएकोले शरीरका अंगहरू सम्बन्धी थप जानकारी म शुद्ध खाम बोल्ने अभ्यास श्रृङ्खला 3 मा लिएर आउनेछु। शरीरका अंगहरू सम्बन्धी थप जानकारीको लागि यहाँहरूले शुद्ध खाम बोल्ने अभ्यास श्रृङ्खला 3 हेर्न नछुटाउनुहोला। आजलाई भने यहाँहरूबाट म छुट्टिने आज्ञा चाहन्छु। अब हाम्रो अर्को भेट शुद्ध खाम बोल्ने अभ्यास श्रृङ्खला 3 मा। हस् त, नमस्कार, जडौ।